प्रयोग गरिन्छ होला? अब यहाँनिर यु लेखेको छ, त्यो भएर यहाँ चाहिँ के लेख्नुपर्छ होला? कारण र परिणाम, परिणामको वाक्यमा वाक्यलाई जोड्छ भनेर लेखौँ है त। 3 नम्बरमा एउटा चाहिँ के पनि हुन्छ, क्रमको वाक्यलाई पनि जोड्छ। यहाँ पनि लेखौँ है त, क्रमको वाक्यलाई जोड्छ भनेर लेख्नु पर्यो, किनभने यहाँ लेखिएको चाहिँ छैन, यो युमा कारणमा मात्रै छ, तर असास त्यसमा पनि प्रयोग गरिन्छ। एउटा काम गरेर त्यो कामसँग सम्बन्धित अर्को काम पनि हुन्छ भनेदेखि चाहिँ असास प्रयोग गर्नुपर्छ भन्छ, त्यही कामसँग सम्बन्धित हुनु पर्यो। औषधि पसलमा गएर औषधि किन्छु, त्यही अगाडिको कामसँग सम्बन्ध छ, त्यो कारण र परिणाम चाहिँ हो त होइन। औषधि पसलमा गएर औषधि किन्छु भन्यो भने चाहिँ एउटा औषधि पसलमा जान्छु, अनि त्यही औषधि पसलमा किन जाने त, त्यसकै असर चाहिँ पछाडिको वाक्यमा हुनु पर्यो। औषधि पसलमा गएर औषधि किन्छु, याकुके खास यागुल सामनिदा भन्यो भने चाहिँ असास प्रयोग गर्न सकिन्छ। अब औषधि पसलमा जान्छु र अनि पछाडिको वाक्य चाहिँ अरू छ, त्यो पछाडि औषधि पसलमा जानेसँग सम्बन्धित कुरा छैन, औषधि पसलमा गएर साथीलाई भेट्छु भन्छ भने चाहिँ त्यो औषधि पसलमा नगए पनि साथीलाई भेट्न सकिन्छ नि त है। तर औषधि किन्न चाहिँ कहाँ नै जानुपर्छ? औषधि पसलमै जानुपर्छ। त्यो फरक फरक दुईवटा काम छ भने चाहिँ गोलाई गर्नुपर्छ। यागुके खागो छिङ्गुरुल मान्नाम्निदा भन्नु पर्यो। त्यो अवस्थामा चाहिँ गो प्रयोग गर्नुपर्छ भने अगाडिको के होला, अगाडिको वाक्यसँग सम्बन्धित काम नै पछाडि गरिन्छ भने चाहिँ क्रमको वाक्यमा प्रयोग गरिन्छ। अर्को चाहिँ यो पहिलो चाहिँ यही हो पढ्न खोजेको चाहिँ, कारण र परिणाम भनेको चाहिँ के होला, जस्तै यहाँ एउटा वाक्य छ, यहाँ अर्को वाक्य छ, यहाँ खाली ठाउँमा चाहिँ असास लेख्नुपर्छ अरे। यसको लागि चाहिँ यो के हुनुपर्छ, कारण हुनुपर्छ, यो चाहिँ रिजल्ट हुनुपर्छ नि त होइन। ल रिजल्ट हुनुपर्छ। अब रिजल्ट भनेको चाहिँ किन भने भन्नु पर्यो है त, अथवा किन भनेर क्वेसन सोद्धाखेरि यो एन्सर आउने चिज छ भने चाहिँ त्यो ठाउँमा असास लेख्नुपर्छ भनेको छ। जस्तै हाप्क्यकेछ हान्गुके खाम्निदा भन्छ, पास गरेर कोरियामा जान्छु भन्नु पर्यो। अब जस्तै त्यो एकअर्कामा के छ होला, सम्बन्धित कुरा भयो हुन्छ। अब त्यो चाहिँ सम्बन्धित कुरा भयो, त्यो कारण र परिणाम चाहिँ अलि भएन है त, किनभने पहिलो काम चाहिँ पास गर्नु, अनि त्योभन्दा पछाडि अर्को काम चाहिँ कोरियामा जानु, त्यो कारण र परिणाम भन्दा पनि क्रम छ, सम्बन्धित क्रम छ। अर्को जस्तै भोक लागेर खाना खान्छु भन्यो भने चाहिँ त्यो कारण र परिणाम हुन्छ। किन खाना खाएको भन्यो भने भोक लागेर भन्नु पर्यो। जस्तै मान्नाको सिफस मान्ना सयो भन्ने वाक्य हुन सक्छ नि त है। मान्नाको सिफस मान्ना सयो, किन भेटेको भन्दाखेरि चाहिँ भेट्न मन लागेर भन्नु पर्यो। जस्तै खाना नेछ एल्सिमीहरू लाम्निदा भन्न सक्छ नि है। खाना नादा भनेको गरिब हुनु हुन्छ, खाना नादा भनेको खानु आधा होइन है त, खाना नादा भन्छ। खाना नेछ भन्यो भने के हुन्छ होला, अनि एल्सिमीहरू लाम्निदा भनेको मेहनत साथ काम गर्छ। किन मेहनत साथ काम गर्दै हुनुहुन्छ? किनभने यस्तो भएर, अथवा त्यसलाई गरिबको ठाउँमा चाहिँ थोनी फुजक हेसा भन्न पनि सकिन्छ नि त है, पैसा नपुगेर अभाव भएर। फुजक आधा भनेको नि कम हुनु भन्न खोजेको है त। ल असासालाई के भन्छ, दुईवटा वाक्यलाई जोड्ने काम गर्छ, अगाडिको वाक्यमा कारण र पछाडिको वाक्यमा परिणाम भयो भने। जस्तै के हुन्छ भने छागप थोगुरुल छाक्युङ आनेस गर्न सकिन्छ, छाक्युङ आधा भनेको प्रयोग गर्नु, छाक्युङ आनेस थाछे सयो भन्न सकिन्छ नि त है। चोट लाग्यो, अगाडि चाहिँ कारण छ नि त है, पछाडि चाहिँ रिजल्ट छ। चोट लाग्नुको कारण चाहिँ के हो? सुरक्षित साधनहरू प्रयोग नगरेर। किन चोट लागेको? सुरक्षित साधनहरू प्रयोग नगरेर। त्यसरी एन्सर आउँछ भने चाहिँ के भन्छ, असास प्रयोग गर्नुपर्छ। असासनन थोङ्सा ह्यङसाए पुच्छ भनेको रहेछ है त। पुत्थ केमा जोड्ने रहेछ? थोङ्सामा पनि रहेछ, ह्यङसामा पनि पुत्थ जोडेर टाँसिएर आफै नै अगाडिको विषय चाहिँ, यहाँ एउटा अगाडिको विषय छ, यहाँ पछाडिको विषय छ। अगाडिको विषय चाहिँ थिएन ध्यान, यसको बारेमा इयुगा, यु भनेको कारण, कारण द्वैदा भनेको हुनु, द्वैम भनेको हुने कुरा, द्वैदा भनेको हुनु, म आयो भने कुरा जोड्नु भनेको है त। हुने कुरालाई नाथा नेन्दा देखाउँछ। असास जोडिएको वाक्यमा यहाँ असास छ भने यो चाहिँ, यो यसको चाहिँ कारण यो हो भनेर देखाउँछ। ताछिदा भयो, ताछिदा भयो, तर अगाडि चाहिँ के लेखेको छ होला? छागप बकुल छाक्योङ आनेछ भनेर लेखेको छ। हुन्छ, सुरक्षित कपडा प्रयोग नगरेर के भयो? चोट लाग्यो, यसको कारण चाहिँ यो भयो भन्न खोजेको। थोनी फुजोक एस एल्सिमी इरुलाम्निदा, मेहनत साथ काम गर्नुको कारण चाहिँ के हो, किन हो, वाइ? किनभने थोनी फुजक आधा भएर हो भनेको है त। फेरुल खोप्पा छ मानी अथवा पाङ्गुल मगज छ, रोटी खानुको कारण के हो? भोक लागेर हो भन्न खोजेको। मरिका अफ्फा छ यागुल सासयो यागुल मगज छ, औषधि खानुको कारण यस्तो दुखेर हो भन्नु पर्यो है त। हुन्छ। फल्लेगा माना छ फल्लेरुल छाबासयो भन्ने हुनसक्छ नि त है। हुन्छ, जस्तै बारीमा चाहिँ किराहरू धेरै भएर अथवा नुङ्यागुल छियासयो भन्न सक्छ नि त है। कृषि विषादी छर्नुको कारण चाहिँ के हो? किरा चाहिँ धेरै भएर भनेर कारण देखिनु पर्यो भन्ने खोजेको। प्रयोग गर्ने तरिका तपाईँहरूलाई थाहा छ। असा आसा यस हेसमा हादावाला आयो भने हेस, इमा मात्रै इन्ड भएको छ, फाछिम छैन भने इलाई हटाएर यस, अनि लास्टको अन्तिम भब डार्क भवेल छ भने अस, लाइट भवेल छ भने आस। फिगा वासा उसानुल सासयो किन किन किनेको? किनभने फिगा वासा भनेको नि है वेन्दाम्यान भन्ने व्याकरणसँग ठ्याक्कै उल्टो हुन्छ कि यसको। वेन्दाम्यान भन्ने व्याकरण छ, किनभने भन्ने चाहिँ जस्तै यो दुईवटा वाक्यहरूलाई नै अगाडिको पछाडि पछाडिको अगाडि राखेर बिचमा किनभने लेख्यो भने मिल्ने भयो भने पनि त्यो असाआसा प्रयोग गर्न सकिन्छ। जस्तै यसलाई चाहिँ अगाडि लेख्नुहोस् त के हुन्छ होला? उसानुल उसानुल सादाको पछाडि सासयो। अब यहाँ चाहिँ के लेख्ने होला? वेना हाम्यान हाम्यान, किनभने फिगा वायो अथवा फिगा वासयो भन्न सकियो है त। फिगा वासयो यही उल्टो बनायो भने ठ्याक्कै मिल्छ भने पनि त्यो बेलामा असाआसालाई प्रयोग गर्न सकिन्छ। यो नि एउटा राम्रो तरिका हुन सक्छ नि त होइन। जस्तै त्यो कन्डिसन दुईटालाई उल्टो बनाएर हेरौँ न त है, हुन्छ, त्यसलाई उल्टो बनाएर हेरौँ। जस्तै अघिको वाक्यलाई एकचोटि उल्टो बनाएर हेर्नुहोस् त, मिल्छ कि मिल्दैन होला। जस्तै याग्गुके खास अथवा खागो छिङ्गुरुल मान्नासयो, त्यसलाई उल्टो बनाएर हेरौँ त मिल्छ कि वेन्दाम्यान राखेर हेरौँ त मिल्छ त। छिङ्गुरुल मान्नासयो वेन्दाम्यान याग्गुके खासयो मिल्छ त। भनेको त्यो वेन्दाम्यानलाई राखेर वाक्य उल्टो बनाउँदाखेरि त्यसको अर्थ मिल्ने छ भने त्यो ठाउँमा असाआसा लाग्दो रहेछ भनेर बुझ्न पनि सकियो नि त होइन। बुझिन्छ? अलिक कस्तो भने मैले, ठिक छ। जस्तै असाआसा प्रयोग गरेको वाक्यमा अगाडि कारण र पछाडि परिणाम हुँदो रहेछ, अनि वेन्दाम्यानको वाक्यमा चाहिँ के हुँदो रहेछ भने अगाडि परिणाम र पछाडि कारण हुँदो रहेछ। त्यसलाई एकचोटि उल्टाएर हेर्नु, बिचमा वेन्दाम्यान राखेर हेर्नु, लजिक आउँछ, कुरा मिल्छ भने त्यो ठाउँमा असाआसा प्रयोग गर्ने रहेछ नि त होइन। त्यसो पनि गर्न सकिन्छ भनेको। जस्तै अघिको वाक्यमा एकचोटि हेर्नुहोस् त, फल्लेरुल छाबासयो वेनाम्यान फल्लेरुल मानायो, मिल्छ नि त होइन। किरा धेरै भएर अनि किरा टिपे भन्न सकिन्छ भनेपछि असाआसा प्रयोग गर्न सकिँदो रहेछ भनेर हेरौँ। कुनमा छाता किनेमा मिल्छ है त। अब यसको पनि यहाँनिर कतापट्टि छ, यसमा छ निका उनिकामा असाआसासँग तुलना गर्नु छ भने निका उनिकाको पछाडि आग्रह, सुझाव, सल्लाह जस्ता क्रियाहरू प्रयोग गर्नुपर्छ। असाआसासँग तुलना गर्नुपर्ने छ भने, छैन भने लेख्न पाइन्छ है त। हुन्छ। असाआसाको पछाडि चाहिँ क्रियाको के हुन्छ होला, लिमिटेसन छ, पछाडि लेख्नुपर्ने चाहिँ ब्यारियर छ, बाउन्ड्रीहरू छ। जस्तै असाआसा प्रयोग गरिसकेपछि पछाडि बसिदा उक्सिदा लेख्न पाइँदैन, यस्तो लेख्न पाइँदैन, से उसे लेख्न पाइँदैन, हुन्छ। यस्ता चिजहरू चाहिँ लेख्न पाइँदैन। तर निक्का उनिक्काको पछाडि चाहिँ सबै चिजहरू लेख्न पाइन्छ, सबै चिजहरू लेख्न पाइन्छ। तुलना गर्न आएको छैन भने दुइटै मिल्छ। जस्तै आछिमे नुत्के इरनास होइसाए नुजसयो हुन्छ, आछिमे नुत्के इरनास होइसाए नुजसयो, आछिमे नुत्के इरना निक्का होइसाए नुजसयो, दुइटै मिल्छ, दुइटै मिल्छ। तर असाआसासँग तुलना गरेर तल छान्न लेखेको छ भने चाहिँ निका उनिकाको पछाडि सल्लाह, सुझाव, आग्रह, रिक्वेस्ट जस्ता पछाडि भएको क्रियापद छान्नुपर्छ। त्यहाँ पनि लेख्छ है त, ठिका वासुनिका उसानो सासय लेख्न पाइन्छ, मिल्छ। तर चुजै गर्नु पर्यो भने चाहिँ यो पछाडि सल्लाह सुझाव छैन भने असाआसा छान्ने। ल तल हालमनी के छ, हालमनी के छ, केसाले के भन्छ होला, इगा हो नि त है। अनि उन्नुन भयो भने चाहिँ केसा नन प्रयोग गर्नुपर्छ। हालमनी के छ, फेन्सानु स्यास, फेन्सानु सिधा भनेको बिरामी हुनु, अनि फेन्सानु सिधा बिरामी भइसिनु, अनि स्यास भनेको बिरामी भइसिएर, हजुरआमा बिरामी भइसिएर फ्याङ भने मोसिदा, मोसिदो खास मोसिदा भनेको सेवा गर्नु भनेको है त। हुन्छ। जस्तै त्यो एउटा पुरानो क्वेसनमा थियो नि, ट्याक्सी उन्जन खिचाले ढोका खोल्छ अनि अधिकाजी मोसिल कायो सन्निम भन्छ नि है, अनि के हो